हामी चाहिँ स्टुडियोमा आइपुगेको छौँ। यो खेलपछि हाम्रो 4को खेल छ, धरान 4 र धरान 1। खोइ अरू केटाहरू खै यहाँबाट टन्नै रहेछ दर्शकहरू। खै अरू चाहिँ कहाँ गयो?
कहाँ छौ सोनम? कहाँ छौ? कुन प्यारा छौ? उठ त।
हाम्रो यस 25औँ एन्टी टेस्टी गुधुलि फुटबल टुर्नामेन्टको यस कार्यक्रममा नयाँ रूपमा लिएर हाम्रो प्रमुख प्रशंसक खेलाडीको अम्बिका प्रसाद चौलागाईज्यूको उपस्थिति भएको छ। उहाँलाई पनि स्कोर धरान 14 1, धरान 9 0।
यसपालि चाहिँ नाइटको सुरु भएको छ धरानमा पहिलोचोटि। यो 2081 साल धरानमा गुधुलि कप भइरहेको छ। धरानमा यसपालि चाहिँ नाइटको गेम खेलाइरहेको छ। यो धरानमा पहिलोचोटि हो। यो चाहिँ धरान 14 र धरान 9को गेम चलिरहेको छ अहिले। यो पछि चाहिँ धरान 4 र धरान 1, यो पछिको गेम चाहिँ। यहाँ चाहिँ अतिथिहरू बस्ने ठाउँ, एम्बुलेन्स पनि रेडी रहेछ। चोटपटक कसैलाई लागेमा। जति पनि गुधुलीमा लाइभ हुँदैछ त्यो लाइभ चाहिँ यहाँबाट गर्दैछ, यहाँबाट लाइभ गर्दैछ। यो एन्टी लाइटले गर्दाखेरि राम्रो देखिएको छैन।
हाम्रो यस कार्यक्रममा भर्खरै धरान वार्ड नम्बर 17 का निवर्तमान वडा सदस्य श्री सुभाष बर्दुवा।
सन्चै हुन्छ।
हाम्रो यस कार्यक्रममा धरान 9 का वार्ड सदस्य श्री बिन्दु अधिकारीज्यूको उपस्थिति रहेको छ। म उहाँलाई पनि आजको यस कार्यक्रममा अतिथि आसन गरिदिन हार्दिक अनुरोध गर्न चाहन्छु।
अहिले चाहिँ धरान 9 र धरान 14 को हाफ भएको छ। त्यस्तै 14 को 1 छ भने 9 को 0 छ अहिलेसम्मको स्कोरमा। यहाँ लाइभ गरेर बस्ने चाहिँ यहीँ है साथीहरू। यो पछि चाहिँ धरान 4 र धरान 1 को खेल हुँदैछ। आज जसरी पनि जित्नुपर्छ है आज। सबै रेडी भइसक्यो। खोइ यति न प्लेयर। यो चाहिँ धरान 1 को, धरान 1 को प्लेयरहरू रेडी हुँदैछ र 4 को पनि
त्यहाँदेखि यता आवश्यक पर्दैन नि त मान्छेको। त्यति बेला हामी पनि फेरि उता बोर्डमा व्यस्त हुन्छौँ, यतापट्टि ध्यानै हुँदैन।
यहाँ चाहिँ 4 को एकछिन फेरि जसरी पनि जित्नुपर्छ आज, जसरी पनि। यो चाहिँ टोयलेट, त्यो लकेटहरू घडीहरू सब खोल्ने, सबै जित्नुपर्छ है, जित्नुपर्छ।
ठ्याक्कै हौ। ठ्याक्कै जुलाबी बनाउने।
ए
त्यसै गरी अतिथि आसनको क्रमलाई सुरु गर्न चाहन्छौँ र अतिथि आसनको क्रमलाई जोड्ने क्रममा धरान उपमहानगरपालिका वार्ड नम्बर 1 का वडा अध्यक्ष लेखेमणि आचार्यज्यूलाई पनि अतिथि आसन ग्रहण गरिदिनका लागि विनम्र अनुरोध गर्न चाहन्छौँ। त्यसै गरी अतिथि आसनकै क्रममा यो प्रतियोगिताको म्यान अफ the म्याचको पुरस्कारको स्पोन्सर माउन्ट एभरेस्ट ट्रेनिङ सेन्टरका चेयरम्यान कुमार तामाङज्यूलाई पनि अतिथि आसन ग्रहण गरिदिनका लागि विनम्र अनुरोध गर्न चाहन्छौँ।
आइपुग्यो छिरो त्यहाँ। खोइ छैन आएको। आयो। भाइ किपर भाइ कहाँ हरायो?
फोन छैन फोन।
दिपेशु आइपुग्यो अरे। ग्राउन्डमा यहाँ वार्मअप गर्दैछ नि केटाहरू। यो त साइडमा।
Let's go.
यसको साथसाथै अहिले भर्खरै सम्पन्न वार्ड नम्बर 14 र वार्ड नम्बर 9 बीच भएको खेल वार्ड नम्बर 14ले 1 विरुद्ध 2 गोलको विजय हासिल गर्दै दोस्रो चरणमा प्रवेश गर्न सफल भएको छ। वार्ड नम्बर 14का सम्पूर्ण खेलाडी र अफिसियलहरूलाई बधाई दिन चाहन्छौँ भने खेलको म्यान अफ the म्याचको पुरस्कार वितरण गर्ने कार्यक्रम रहेको छ। र अब यो पछाडिको खेल वार्ड नम्बर 1 र वार्ड नम्बर 4 का बीच हुने कुरा पनि खेल प्रेमी दर्शक महानुभावहरूलाई जानकारी गराउन चाहन्छौँ।
आजको फर्स्ट खेल 14ले 2 गोल हानेको छ भने 9ले 1 गोल। 14 विनर भएको छ।
खेल प्रेमी दर्शक महानुभावहरूलाई जानकारी गराउन चाहन्छौँ र भोलि।
हारे पनि डिसिप्लिन है,
हार्दाखेरि पनि डिसिप्लिनमा जित्ने त टप्पर बल गर्ने के।
चारको जस डिसिप्लिन राम्रो रहेछ भनेर।
अहिलेसम्म रिजल्ट छैन त्यो चाहिँ इख राख्ने क्या। हाम्रो चारको जति छौँ नि पहिलाको होइन खेलेको नयाँ आउने इख राख्ने क्या, जित्ने। यो पालिको जसरी पनि जित्ने, 2 गेम 3 गेम जित्ने, जितेर जाउँ न हामी होइन, एउटा इतिहास रचौँ न यसपालि। ल त्यो इख राख्ने ल सबैले। हामीलाई वडाले यसपालि गरेको छैन होइन, त्यो नसोच्ने ल। अर्को पालि हामीलाई यो रिजल्ट गऱ्यौँ भने हामीलाई अर्को पालि दाइहरूले गर्छ क्या होइन, त्यो सोच्ने ल।
यो पालि चाहिँ
होइन, त्यो अब जित्ने खेल चाहिँ जित्नको लागि खेल्ने हो होइन। जसरी रिजल्ट अब जतिसुकै राम्रो भयो रिजल्ट राम्रो आएन भने जितेन, त्यसको रिजल्टको अर्थ हुँदैन। त्यस कारणले जित्नको लागि खेल्ने हो, डिसिप्लिनमा भएर खेल्ने हो। राम्रो हारे पनि हार जित दुइटामा एउटा भइ नै हाल्छ। त्यस कारणले जित्नको लागि जित्नुपर्छ होइन। हामी वडाको तर्फबाट के गर्नुपर्छ भाइहरूलाई गर्नुको लागि हामी तयार छौँ। हामीले खेलकुदमा योभन्दा अगाडि हाम्रो एउटा भूगोलको बनावटको कारणले गर्दाखेरि हामीले सकिरहेको छैनौँ अब खेललाई विकास गर्नुको लागि। तर योबाट हामी बेसी नै सिकिरहेको छौँ। आउने दिनहरूमा अझ योभन्दा बेटर अगाडि लानेको लागि हामी प्रयत्न छौँ। म आफै पनि आएको छु भाइहरूलाई मोटिभेट गर्नुको लागि। हामी सबै वडाको टिमै आएको छौँ हामी होइन। अब अरू पनि आएको थुप्रैजना आएको छ। भाइहरूले जित्नको लागि अरू बेस्ट दिएर खेल्ने ल, अल the best भाइहरू सबैजना ल।
ल सबलाई बधाई छ,
सबैलाई अलिकति क्याप्टेन ऊ छ, उसले भन्छ होइन, कराउँछ उसले के कस्तो छ होइन, चढेर खेल्नुपर्ने के छ कस्तो छ, टेक्निकलहरू अलिकति हेर्ने। ल जित्नु त यसपालि पऱ्यो, रिजल्ट त ल्याउनै पऱ्यो क्या, जितिन्छ क्या यसपालि।
जितिन्छ,
अहिलेसम्म के पनि भएको छैन, हाम्रो डर डरसँग भएको छ, तर पनि हामी हिम्मत नहारिकन खेलेको नि त। पहिला पनि धेरैले त हारेको होइन नि त। तर यसपालि चाहिँ जसरी भए पनि रिजल्ट ल्याउनु पऱ्यो, ल्याइन्छ पनि है। ल ल ल ल।
ल्याउनु पर्छ है, ल्याउनु पर्छ ल।
यो हाम्रो किपर आउँछ सुरुमा, प्लेइङको छ नि आयुष, अनि अगाडिको सन्ते, आनन्द, कार्डहरू आफ्नो आफ्नो खोज्नु ल। यहाँ तपाईँको त्यो
मिल्दैन भयो
यो सागर
कतिखेर?
छैन, 5को छ नि खतरा गेम त।
मलाई त यहाँ सन्डेको मात्र आश लाग्छ यार, जे गर्छ सन्डेले गर्छ।
धरान 4 र धरान 1 को खेल सुरु हुन गइरहेको छ।
अबको आजको दोस्रो खेल वार्ड नम्बर 4 र वार्ड नम्बर 1 का बीच सुरु हुन लागिरहेको छ। म तपाईँहरूलाई खेलाडी परिचय गराउन लागिरहेको छु। वार्ड नम्बर 4 का खेलाडीहरू हामीले खेल मैदानमा ब्लू कलरको जर्सीमा देखिरहेका छौँ भने उहाँहरूको खेलाडी परिचय यस प्रकार रहेको छ। Jersey number 14 Amos Rai, jersey number 0 Akrosh Rai, jersey number 10 Anand Rai, उहाँ टिम क्याप्टेन पनि हुनुहुन्छ। Jersey number 15 Anant Rai, jersey number 2 Arvind Limbu, jersey number 19 Chhabilal Magar, jersey number 3 Dipen Rai,
अलि हिउँसुकले कराउँछ
jersey number 5 Sujan Rai, jersey number 16 Shukra Bahadur Rai, jersey number 25 Yugal Sunuwar र जर्सी नम्बर 9 वरदान राई। त्यसै गरी टिमको
गिद्दी गर्दो रहेछ नि त हेर्नु फेरि होइन। राजन दाइ ए त्यही बस्नु नि ल ल। राम्रो पास खेल्यो त खेल्यो त।
रेडी भयो। म रिमाको स्वर यहाँसम्म सुनेको, रिमा दिदीको स्वर क्या।
कसको?
डिफेन्सको
अहिले भइरहेको खेलमा धरान 4-1 गोल छ भने धरान 1-0मा छ।
राम्रो यार,
सन्तेले भेट्यो,
पेनाल्टी यार दिएन यार, पेनाल्टी दिएन।
ए नदिए।
बल टक्क
सन्तेले भेटेको थियो है,
त्यति नआएर खाइसकेको।
यता फ्याँक्दैन। हस् गुड यार, माथिबाट हान्नु पर्ने बल मुनिबाट हान्नु यार यसले।
तर गोल हाल्दा पनि त्यो सन्तेको कर्नरले निकै मद्दत गरेको छ होइन।
सन्ते त सोल्टी
अनि खै त दाजुहरू अनि यहाँ आउँदा भइहाल्थ्यो त अनि यहाँबाट मजाले देखिन्थ्यो।
पर बसेर म हल्ला गरिरहेछ, म हल्ला गर्दैछु उहाँ परबाट।
यहीँ बसेर हल्ला गरे भइहाल्यो नि।
म यसो म त
भइहाल्छ त।
यही हो हाम्रो अब भरोसा गर्नु नाटक गर्दै। यिनीहरूको त मलाई त काका भन्छ होइन, म त काका।
सदस्यहरू पनि छ भने यहीँ बस्छ होइन।
यो किप्पर धेरै यसो खेल्दैन क्या,
ल
सन्तेले कस्तो राम्रो निकालिदिन्छ यार पास चाहिँ हो, पास चाहिँ मलाई मनपर्छ क्या सन्तेको। हाफ टाइमसम्म यही रोक्यो भने चाहिँ जित्छ केटाहरूले। अब एक गोल चाहिँ फाल्नुपर्छ, थप्नुपर्छ।
ठिक छ ठिक छ ठिक छ ठिक छ ठिक छ।
भाइ अरविन्द खुट्टा तन्काउँदै गर न, खुट्टा तन्काउ अहिले जे पनि हुन्छ यहाँ।
अहिले हाफ टेन भइरहेको छ। धरान 4-2 छ भने धरान 1-0 छ।
म गएँ अब
गोल भएको छ।
अब ढुक्क भयो।
बस न।
होइन उहाँ पनि अब यसो अब कता उठुल्दै भन्ने थियो विकासले, उहाँ रहेछ टिम बनाऊ माथिल्लो टिममा बस्ने गङ्गा बुढो।
तल चाहिँ हाम्रो भिमी
हिँड्दै पनि छ त।
छ।
ओ आम्मामा पोलमा ठोक्यो यार।
प्ले गर्नु नि, रुँगेर हेरिबस्छ। गेम सकिएको छ।
अहिले भर्खरै सम्पन्न वार्ड नम्बर 4 र वार्ड नम्बर 1 बीच भएको खेल वार्ड नम्बर 4ले 1का विरुद्ध 4 गोलको विजय हासिल गर्दै दोस्रो चरण प्रवेश गर्न सफल भएको छ।
धरान 4ले 4 गोल हालेको छ भने धरान 1ले 1 गोल लाउन सफल भएको छ।
वार्ड नम्बर 4 का सम्पूर्ण खेलाडी र अफिसरहरूलाई बधाई दिन चाहन्छु भने वार्ड नम्बर 1लाई प्रतियोगिता सफल बनाउनको निमित्त सहभागिता जनाइदिनु भएकोमा विशेष धन्यवाद दिन चाहन्छु।
दोस्रो चरणमा पुगियो।
र अब यो पछाडि आजको खेलको म्यान अफ the म्याचको पुरस्कार वितरण गर्ने कार्यक्रम रहेको छ र यो म्यान अफ the म्याचको पुरस्कारलाई वितरण गरिदिनुका लागि वार्ड नम्बर धरान उपमहानगरपालिका वार्ड नम्बर 1 का वडा अध्यक्ष यज्ञमणि आचार्यज्यूलाई म यो म्यान अफ the म्याचको पुरस्कार वितरण गरिदिनुका लागि आग्रह गर्न चाहन्छु।
बधाई छ।
मलाई ब्लगमा निकाल्नु।
त्यसै गरी भोलिको पहिलो खेल वार्ड नम्बर 18 र वार्ड नम्बर 19 का बीच साँझको 5:30 बजेदेखि हुनेछ भने दोस्रो खेल वार्ड नम्बर 3 र वार्ड नम्बर 11 को बीच 7:30 बजेदेखि हुने कुरा पनि जानकारी गराउन चाहन्छौँ।
तिमी त आइहाल्छौ नि, तिमी त बधाई छ, बधाई छ।
त्यसै गरी आज भएको यो दोस्रो खेलको म्यान अफ the match बन्न सफल हुनुभएको छ धरान वार्ड नम्बर 4 का जर्सी नम्बर 30 सन्तोष लुम्बु।
अनि पुरा कोटै पुग्यो नि त, 4ले 4 1ले 1 होइन? ल Man of the match.
उहाँले म्यान अफ the म्याचको पुरस्कार स्वरूप नगद रु
लु जाऊ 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 छिटो।
1500 र मेडल प्राप्त गर्ने कुरा पनि म जानकारी गराउन चाहन्छु।
ल म्यान, ल ल ल जाऊ छिटो। Man of the match.
Prabin खामदेऊ अध्यक्षले त नि कि गोजीबाट दिनु पर्यो। कति दुःख छ है।
यस।
म गएँ ल।
ल दाइ, ल म गएँ ल।
ल त हस् त, आजको भिडियो यहीँ समाप्त गर्दछु। नयाँ हुनुहुन्छ भने मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला।